नमस्कार दर्शकज्यू, आजको यस भिडियोमा म तपाईहरुलाई आईआरएस कसरी भर्ने त्यो बारेमा जानकारी दिन गइरहेको छु। त्यही भएर भिडियोलाई लास्टसम्म हेरिदिनु होला।
Like a Hellcat.
सबभन्दा पहिला तपाई आफ्नो मोबाइलमा गुगल क्रोम ब्राउजर खोल्नुहोस्। अनि गुगल क्रोम ब्राउजर खोलिसकेपछि तपाईले यसमा यस्तो इन्टरफेस देख्नुहुन्छ। यसमा तपाईले त्यो तीनटा माथि डट देख्नुहुँदैछ, त्यसलाई थिचेर डेस्कटप साइटमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईको गुगलको सर्च बक्समा IRS 2019 type गर्नुहोस्, IRS 2019। त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ। अनि यहाँ तपाईले देख्न सक्नुहुन्छ पोर्टल दास फिनान्सेस लेखेको छ, इङ्ग्लिसमा फाइनेन्स पोर्टल लेखेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको यस्तो इन्टरफेस खुल्छ। अनि यहाँ तपाईले हेर्न सक्नुहुन्छ IRS लेखेको, त्यो IRS लेखेको ठाउँमा एक्सेस लेखेको छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसपछि यस्तो पेज खुल्छ। अनि यहाँ तपाईहरुले आफ्नो फिनान्सको नम्बर र फिनान्सको पासवर्ड हानेर त्यो निचेको निलो बटनमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यस्तो इन्टरफेस खुल्छ। अनि यहाँ तपाईहरुले त्यहाँ तल हेर्न सक्नुहुन्छ डेलिभर स्टेटमेन्ट, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यो पेज खुलेछ। अनि यहाँ तपाईले यहाँ माथि जो फिल डिक्लेरेसन लेखेको छ त्यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि त्यो बक्समा क्लिक गर्नुहोस्। अनि त्यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईले 2019 लाई क्लिक गर्नुहोस्। अनि त्यसपछि त्यो निलो बटनलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ। अनि यसमा तपाईले त्यो माथिको अप्सनलाई चुज गरेर अनि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईले आफ्नो फिनान्सको नम्बर हाल्नुहोस् अनि तल कन्टिन्यू गर्नुहोस्। त्यो कन्टिन्यूको बटनलाई क्लिक गरिसकेपछि यस्तो खाले एउटा पेज ओपन हुनेछ। यो पेजमा तपाईले हेर्न सक्नुहुन्छ तपाईको डिटेल्स आउनेछ। अनि यो डिटेल्स आएपछि तपाईले त्यो क्लोज बटनलाई क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ 1 बाट 13 सम्म तपाईको पुरै डिटेल्सहरू छ। यसमा कुन कुनमा के के भर्ने हो, हामीलाई खास चाहिने जति हो त्यो म तपाईलाई यहाँ देखाउन गइरहेको छु। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यो पुरै पेज खोलेपछि यहाँ तपाईले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर यो सबै डिटेल्सहरू छन् यहाँ। तर हामीलाई चाहिने 4 नम्बर हो। यो 4 नम्बरमा तपाईले पहिला सुरुमा तपाई सिङ्गल हुनुहुन्छ अथवा अनमेरिड हुनुहुन्छ भने तेस्रो अप्सनमा क्लिक गर्नुहोस्। अनि तपाई विवाह गरिसक्नु भएको छ अनि तपाईको वाइफ नेपालमा छ भने लास्टको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो तपाईको अरू अरू अप्सन छ, यो हामीलाई चाहिन्न। हामी डाइरेक्ट 8 नम्बरमा जाने हो। 8 नम्बरमा गइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ माथि कन्टिनेन्ट लेखेको छ, त्यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाई सिधै 9 नम्बरमा तपाईको आफ्नो ब्याङ्कको एकाउन्टको नम्बर IBAN number हाल्नुहोला। अनि हालेर त्यो तल टिक गर्नुहोला। अनि त्यसपछि तपाईको 10 नम्बर अप्सनमा यहाँ माथिको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाई त्यहाँ माथि हेर्न सक्नुहुन्छ त्यहाँ तेस्रो अप्सनमा सिमुलेसन लेखेको छ, त्यो सिमुलेसन लेखेकोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको यस्तो पेज खुल्छ। अनि यो पेजमा तपाईले तलतिर एउटा बक्स हेर्न सक्नुहुन्छ। त्यो बक्समा तपाईले पाउने पैसा छ भने यो बक्समा लेखेको हुन्छ टोटल रिसिभर भनेर। अनि तपाईले पे गर्न छ भने पगार भनेर लेखेको हुन्छ। अहिले यहाँ केही छैन, तपाईले केही तिर्न पर्ने छैन। त्यसपछि तपाईले यो भ्यालिडेट दोस्रो अप्सनमा क्लिक गर्नुहोस्, भ्यालिडेट लेखेकोमा। भ्यालिडेट क्लिक गरिसकेपछि तपाईको यस्तो तल एउटा पपअप नो मिस्टेक्स लेखेको आउँछ। यसको अर्थ हो तपाईको यहाँ भरेकोमा केही गल्ती छैन, क्रस गर्नुहोस्।
अनि त्यसपछि तपाईँले यहाँ डेलिभरमा क्लिक गर्नुहोस्। अनि त्यसपछि निलो बटन डेलिभर लेखेकोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यो सबमिट भइहाल्छ। अनि सबमिट हुने बित्तिकै यस्तो पेज खुल्छ। यो पेज खोलेपछि त्यसपछि तपाईँले यहाँ आफ्नो फिनेन्सको नम्बर र फिनेन्सको पासवर्ड हाल्नुहोस् अनि त्यो निलो बटनलाई क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँको पुरै डिटेलहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ स्क्रोल गरेर हेर्न सक्नुहुन्छ पुरै डिटेलहरू, तपाईँको वर्षको पुरै डिटेल छ। त्यसपछि यहीँ तपाईँले माथि हेर्न सक्नुहुन्छ प्रुफ अफ डेलिभरी लेखेको छ, त्यसमा क्लिक गर्नुहोस्। अनि यसमा क्लिक गरिसकेपछि त्यहाँ प्रुफ अफ डेलिभर लेखेको छ, त्यसलाई हेर्नुहोस्। त्यसलाई हेरिसकेपछि त्यसमा तपाईँले आफै यो पिडिएफ एउटा डाउनलोड भइहाल्छ तपाईँको मोबाइलमा। अनि डाउनलोड भएपछि तपाईँले यहाँ पुरै आफ्नो डिटेल भरिसकेको हेर्न सक्नुहुन्छ। यसमा यो रातो बक्सले बनाएको छ, जसको अर्थ हो यो अहिलेसम्म एप्रुभ भएको छैन। यो एप्रुभ भइसकेपछि तपाईँलाई अर्को एउटा पिडिएफ आउँछ जसमा तपाईँको यो लाल कोठा हुन्न। त्यसपछि तपाईँले ब्याक गरेर यहाँ माथि मेनु अप्सन हेर्न सक्नुहुन्छ। त्यो मेनु अप्सनमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ डिटेलहरू छन्। यसमा तपाईँले यहाँ सी डिक्लेरेसनमा क्लिक गर्नुहोस्। अनि यहाँ क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो पुरै तपाईँको डिटेल्सहरू छ कि यो आइआरएस डिक्लेरेसन डिटेल्स तपाईँको यो सबमिट भइसकेको छ, पेन्डिङमा छ। अनि त्यसपछि यो मेनुलाई थिचेर तपाईँले यहीँबाट फेरि तपाईँले आफ्नो यो एभिडेन्स प्रुफ अफ त्यो एभिडेन्स लिन सक्नुहुन्छ, जस्तो त्यो पिडिएफ पेपर यहाँ क्लिक गर्ने बित्तिकै फेरि डाउनलोड भइहाल्छ। तपाईँले यो पिडिएफ फर्मलाई प्रिन्ट आउट पनि गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्न चाहिँ पैसा लाग्दैन, त्यही भएर यो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। अनि त्यो बेलको आइकनलाई पनि दबाइदिनु होला ताकि मैले अपलोड गरेको भिडियो तपाईँको नोटिफिकेसनमा जाओस्। धन्यवाद।